So guys, before moving away from this location, I would like to take you to the river. यो खोलामा चाहिँ अब ठुलो ठुलो माछाहरू त छैन होइन, तर सानो सानो माछाहरू चाहिँ छ। मान्छेहरूले चाहिँ समाइराख्नु भएको छ। खोलामा चाहिँ विष हाल्ने काम चाहिँ नगर्नु होला। अघि मैले उहाँको चाहिँ भिडियो चाहिँ मैले बनाइनँ होइन, किनभने पछि केही नराम्रो इस्यु हुन सक्थ्यो होला है। तर विष हाल्ने काम चाहिँ नगर्नु होला। यस्तै छ, सानो सानोमा हामी पनि यसरी होइन खोलामा चाहिँ होइन वारिपारी गरिन्थ्यो। This is the river, बगिरहेछ है। यो चाहिँ पश्चिमबाट चाहिँ पूर्व बग्दैछ, ट्याक्क यता बग्दैछ है गाइस। पख है बाबु, म खोला तर्छु ल एकचोटि। जिन्दगीमा धेरैचोटि खोलामा आइयो, तर आज चाहिँ धेरै पछि खोला तरियो गाइस। बाबु तिम्रो नाम के हो? तिम्रो नाम के हो? दिपक थापा। ल बाबु त अब हामी खोला तर्नुपर्छ है त। खोलै खोला तिरै तिर, चौतारी र भिरै भिर, मनभित्र पिरै पिर हो भन्ने कसलाई। दिपक बाबुलाई भनौँ क्या हो? ल बाबु म गएँ है त। तिमी गए जाऊ नगए नजाऊ भन्ने होला मनमा नै बाबुले। So guys, this is my ride. अब चाहिँ हामी जाने घरतिर है त। यो ठाउँ राम्रो थियो। I miss this place. So guys, finally going back to my home. आजको यो जर्नी राम्रै रह्यो, एक्लै भए पनि जस भ्लग गरेँ धेरै पछि। आज चाहिँ मैले फेस क्याम पनि गरेँ होइन, क्यामेरा फेस पनि गरेँ, खुसी लाग्यो। राइट, खोला तरियो। घाम चाहिँ साह्रै घाम छ क्या गाइज, टु मच गर्मी। हाई गर्मी। अहिलेको मान्छे चाहिँ डरायो कि, मैले क्यामेरा थियो नि त मेरो अगाडि, त्यही भएर डरायो। डराउनु पऱ्यो नि बाबा, खोलामा विष हाल्नु भएन नि त। तर हाल्न त त्यो मान्छेले हालेको होइन होला, कसै अरूले हाल्यो होला होइन, तर पनि त्यसरी त मार्नु भएन नि त। किनभने जुन खोलामा तपाईँहरूले विष हाल्नुभयो नि, त्यो माछा तपाईँहरूले खानुहुन्छ होइन, अनि त्यो खाएको माछाले तपाईँहरूलाई इनकेस अब केही नराम्रो असर गरिदियो भने तपाईँहरूको के हाल होला होइन, तपाईँको घर परिवार फ्यामिली बालबच्चाको के हाल होला। सो कुराहरू गर्न सजिलो छ के भने मतलब कुनै पनि टास्क गर्न सजिलो छ, तर त्यसपछिको रिजल्ट के हुन्छ भनेर चाहिँ सोच्नु नै जरुरी छ कि। हो, एकचोटि हालिदियो, माछा मऱ्यो, माछा पायो, खुसी भयौँ हामी, तर त्यो खुसी चाहिँ क्षणिक पनि हुनसक्छ है guys. So always be careful, always be careful what you are doing and what will be the result of that work which you have done है। फेरि बेला बेलामा फ्लोमा त फेरि मेरो पनि इङ्ग्लिस त फेरि डरै जान्छ क्या। सो घुम्तीमा बसाइदियो बसाइदियो बसाइदियो। माया होइन भने किन हेर्थे म तिमीतिर। गाइस मलाई पनि साह्रै दुःख छ क्या मनमा होइन। माया गर्नु चाहिँ जो पायो त्यहीको चाहिँ किस्मतमा हुँदैन, तर जसको माया छुट्छ नि माया कसम त्यसको लाइफ जस्तो बर्बाद कसैको हुँदैन क्या। नबोल्दै नि टेन्सन, बोल्दै नि टेन्सन, आफूलाई बोल्थ्यो जस्तो हुने, उसलाई चाहिँ आफू नबोल्दै नि हुने, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर त होला नि यार मान्छेले ब्लक गर्ने होइन, फोन नम्बर डिलिट गर्ने, ब्लक गर्ने, फोटो फाल्ने।
यस्तै छ चलन। मान्छेलाई कोही चाहिन्जेल होइन, कसैको आवश्यकता हुन्जेल सबैले साथ दिन्छ गाइज होइन, सबै नजिक भइदिन्छ आवश्यकता हुन्जेल। जब पुग्छ नि गाइज, जब डोज पुग्छ नि अनि त्यसपछि ओभरफ्लो हुन्छ क्या। मेरो माया त उसको लागि ओभरफ्लो नै भएछ क्या होइन। 5को माल खानेलाई 50को माल पाएपछि त्यस्तै त हो नि गाइज, सबैलाई पच्दैन नि त। सरी है, धुलो थियो त्यही भएर यता हालेको, नत्र म रङ साइड हाल्ने मान्छे होइन। I'm a rider, go wider भन्छ नि, खोइ वाइडर भन्छ कि के भन्छ, तर भन्छ जे भने नि भन्छ। मैले भने ए नानी गाजलु उनी मरिन् लाजैले होइन, तुलसीपुरमा म जाँदा फेरि भेट भइन् गजब कि तरुनी मैले हेरेँ मजाले। ओइ ओइ गाडी, तिमीले मलाई साइड नदिने हो। अनि थाहा छ गाडीले के भन्यो? उसले भन्यो ए नानी, मैले भने ए नानी गाजलु उनी मरिन् लाजैले। सो यहाँ चाहिँ अब गाइजहरू चाहिँ होइन आइरहेको छ। ओहोए ओहोए। सो गाइजहरू पनि यहाँ अब यसो भ्लग गर्ने आएको हो कि सिन हेर्न आएको होला होइन, अब के हो थाहा छैन। कुरो कुरोमा कुरो निकाल्ছি निकाल्दिएँ मैले। यो यो यस्तो हो नि त राइड भनेको। कसम कहिले काहीँ त उडिजाऊ भनेर म कुनै पन्छी होइन जस्तो लाग्छ कि, उडिजाऊ भनेर म कुनै पन्छी होइन, के गल्ती हो मेरो जातै सानो हो भन्छन् तेरो, कसले बनायो जात। हामी दुईलाई बनाइदिए नदी झैँ किनारा, हाम्रो माया नदेख्ने कतै पापी संसार होइन। अलिअलि त मैले बिर्सिएँ टुङ्गा होइन, टुक्का टुक्का। Always give priority to the man or the woman or every person walking on zebra crossing. एकदम हेरेर एकदम हेरेर होइन, सबैले सबैलाई बाटो दिनुपर्छ गाइज। यसरी नै आइदेऊ न चाहिदेऊ मेरो वरिपरि आई माया लगाइदेऊ न। यस्तो हो नि त राइड भनेको guys. So finally I am back to my home. So आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि मेरो च्यानल रिकमेन्ड गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, बाई बाई।